अघि पनि एकजना आमा त एकदमै धेरै रुनुभयो है, उहाँ किन रुनु भएको रहेछ तपाईँलाई भन्नुभयो होला नि त उहाँले।
हजुर, पक्कै पनि मलाई सानैदेखि देख्नु भएको छ होइन, सानैदेखि देख्नु भएको छ यो बच्चा कति वर्ष त म कति दिन त कति वर्ष त म पढाइले गर्दाखेरि म युट्युबमा आउँदै आइनँ पनि होइन।
हजुर हजुर। हो हो।
त्यो कारणले पनि कतिले मलाई खोजी पनि रहनु भएको थियो बच्चा कहाँ छ भनेर होइन। अनि सँगसँगै अब म्युजिक भिडियोहरू नभएको कारणले गर्दा पनि फिल्म चलचित्रमा आइसकेपछि त अनि पक्कै पनि एकजना मनभित्र लागेको चिज हो होइन, यो बाबुले गर्न सक्दैन जस्तो सबैलाई थियो। तर एउटा तरिकाले सबैलाई रुवाउने वातावरणको एउटा एक्टिङ गरिसकेपछि सबैले एकदमै मन पराउनु भएको छ।
यत्रो ठुलो भइसक्दा पनि उहाँको चलचित्रले एकदमै धेरै धमाका गरिरहेको छ। अशोकलाई कस्तो लागिरहेको छ हामी अशोकलाई सोध्नेछौँ। फर्स्ट अफ अल त यहाँलाई बधाई छ, स्वागत छ।
Okay, thank you so much दिदी।
ओके, के छ अब 9 दिन भइसकेको छ आज चलचित्र देशैभरि रिलिज भएको, आजसम्म पनि आइपुग्दा चलचित्र एकदमै धेरै हाउसफुल रहेको छ। एक्साइटेड, खुसी के छ, हर्ष के हुनुहुन्छ थोरै भनिदिनुहोस्।
पक्कै पनि यो 9 दिनसम्म आइपुग्दाखेरि हाम्रो लागि एकदमै यो खुसीको कुरा हो। एउटा हिसाबले हाम्रो एउटा हामीले सानो फिल्म लिएर होइन दर्शकको मन जित्न सक्छौँ कि सक्दैनौँ होइन, उहाँलाई फिल्म कस्तो लाग्नेछ, हामीलाई फिडब्याक कस्तो आउनेछ भन्ने हामीलाई एउटा तरिकाले मनमा डर पनि थियो। डर सँगसँगै हामीले मिहिनेत पनि अति नै गरेका थियौँ। मिहिनेत अनुसारको राम्रो कामको राम्रो फल हुन्छ भनेको थियौँ। हामीले दर्शकको माया पायौँ होइन। यति धेरै दर्शक बुढाबुढी हजुरआमाहरू आएर काँधाको बिचमा आएर रुनुहुन्छ होइन, त्यो देख्दा पनि एकदमै खुसी लाग्छ दिदी।
हजुर, अघि पनि एकजना आमा त एकदमै धेरै रुनुभयो है, उहाँ किन रुनु भएको रहेछ तपाईँलाई भन्नुभयो होला नि त उहाँले।
हजुर, पक्कै पनि मलाई सानैदेखि देख्नु भएको छ होइन, सानैदेखि देख्नु भएको छ यो बच्चा कति वर्ष त म कति दिन त कति वर्ष त म पढाइले गर्दाखेरि म युट्युबमा आउँदै आइनँ पनि होइन।
हजुर हजुर। हो हो।
त्यो कारणले पनि कतिले मलाई खोजी पनि रहनु भएको थियो बच्चा कहाँ छ भनेर होइन। अनि सँगसँगै अब म्युजिक भिडियोहरू नभएको कारणले गर्दा पनि फिल्म चलचित्रमा आइसकेपछि त अनि पक्कै पनि एकजना मनभित्र लागेको चिज हो होइन, यो बाबुले गर्न सक्दैन जस्तो सबैलाई थियो। तर एउटा तरिकाले सबैलाई रुवाउने वातावरणको एउटा एक्टिङ गरिसकेपछि सबैले एकदमै मन पराउनु भएको छ।
ओके, आज 9 दिन भयो तपाईँहरूको चलचित्र लागेको, देशैभरि हाउसफुल रहेको छ होइन, यो अर्थमा तपाईँहरू सफल भइसक्नु भएको छ र अर्को अर्थमा चाहिँ अब कोष खडा गर्ने भनेर भन्नुभएको छ, यो असाध्यै राम्रो कुरा हो, शिक्षकको लागि पनि स्टुडेन्टहरूले पनि त केही कुरा सिक्नुहुन्छ पनि भन्ने भनिराख्नु भएको छ। के छ अन्य टिचरहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स छ यो खालको विषयलाई लिएर चाहिँ?
एकदमै एकदमै हामीलाई प्याप्सनदेखि स्कुलदेखि हामीलाई सबैबाट सपोर्ट गरिरहनु भएको छ। पक्कै पनि हामीले जुन उद्देश्यले काम गरेको छ त्यो उद्देश्य चाहिँ हामीले सक्सेस गर्नेछौँ। ठाउँ ठाउँमा हामीले एउटा कोच खडा गर्नेछौँ। त्यो टाइममा पनि अब हजुरहरूलाई थाहा नै हुनेछ त्यो कुराहरू।
हजुर, ओके, अब आजसम्म आइपुग्दाखेरि भागदौड एकदमै धेरै भइराखेको छ, मलाई जहाँसम्म लाग्छ एक महिना जति भयो होला तपाईँ एकदमै धेरै भागदौड हुनुहुन्छ। झन् चलचित्र रिलिज भएपछि त भ्याली बाहिर भ्यालीभित्र फेरि आजै पनि भ्याली बाहिर जाने कुरा रहेछ, के छ कतिको कुदाइ भइरहेको छ अशोक अहिले?
मेरो त कुदाइ के हुन्छ, गाडीबाट आउने हो, गाडीले ल्याउने हो। अरू त सबसे बढी त टङ्क दाई र टिका दादालाई हो, ड्याडीलाई हो एकदमै गाह्रो भनेको चाहिँ उहाँहरूलाई गाह्रो भएको छ।
ठिक हजुर।
हामीलाई त त्यही हो, हामी त उहाँहरूले नै सबै हामीलाई नै केयर गरिरहनु भएको छ होइन। अझै टिका ड्याडी त सबसे बढी लागिरहनु भएको छ।
हजुर।
अब म मान्छे सानो, भिडभाडमा अशोकलाई केही हुन्छ कि भनेर आफै पनि खटिरहनु भएको छ। लगायत उहाँले फेसबुकको भिडियोहरू पनि सबै सम्हालिरहनु भएको छ, प्रमोसनदेखि सबै। टङ्क दाई पनि काममा कुदेको कुदै हुनुहुन्छ। हामी आज 9 दिन भयो, हामी फिल्म यहाँसम्म आउँदा पनि 9 दिन भयो, तर पनि अझै हामी यति मिहिनेत गरिरहेको छौँ कि अझै पनि कति दर्शकहरूलाई हेर्नै भएको छैन फिल्म होइन। हामीले चाहिँ एकचोटि हेर्नुहोस् भनेर पनि मैले यो पनि बिन्ती गरेँ, एकचोटि हेर्नुहोस्, आफ्नो परिवारसँग हेर्नुहोस्, आफ्नो बच्चासँग हेर्नुहोस्, तपाईँको आँसु झर्ने पनि छ अनि ऊ एउटा सानो बच्चाले सिक्ने पनि छ।
भागदौड एकदमै धेरै भइराखेको छ, यतिको धेरै भागदौड त सायद जीवनमा योभन्दा पहिला त्यति धेरै भएको थिएन होला, यतिको चाहिँ के चलचित्र लागिसके पश्चात होइन
होइन, आफ्नो काममा त पहिले पनि हुन्थ्यो नै, तर म्युजिक भिडियो गर्दा पनि कतिवटा इन्टरभ्यू, कति फ्यान फलोइङ फोटो हामीले खिच्थ्यौँ होइन।
हुन्थ्यो नै तर। हजुर
अनि जस एउटा तरिकाले कहिले पनि फरक परेन, यहाँ पनि यति नै माया छ, त्यहाँ पनि त्यति नै माया छ। आफ्नो आफ्नो काम हो, आफ्नो काम गर्नलाई यति त हुनैपर्छ।
हजुर हजुर। ओके, अब तपाईँ चलचित्रमा रुँदै गर्दाखेरि धेरैजना रुनुभयो, रुँदै रुँदै आउनुभयो, उहाँहरूलाई फकाउनु पर्छ तपाईँले होइन, नरुनुहोस्, चलचित्रले सन्देश मात्रै दिन खोजेको हो भनेर भन्नुपर्छ। के छ फरक फरक दर्शकसँग भेट्दै गर्दाखेरि चाहिँ मनमा कस्ता खालका प्रश्नहरू उब्जन्छ?
पक्कै पनि अब सबैजनाको एउटै हो माया त होइन,
हजुर, तर पनि फरक फरक हुनुहुन्छ नि त दर्शकहरू।
फरक फरक हुनुहुन्छ, फरक फरक माया छ होइन, सबैको आफ्नो आफ्नो तरिकाको माया छ, सबैको बेस्टै माया हो।
ओके, अब के छ अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? आज तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
आज म कहाँ जाँदैछु त्यो चाहिँ मलाई थाहा भएन,
ए, भ्याली बाहिर जाने कुरा थियो त।
भ्याली बाहिर जाने हो, मैले नामै ठ्याक्कै बिर्सेँ, सल्लाह जान आँटेँ होइन सर, हजुर त्यहाँ जान लागेको छ म अहिले, हाम्रो उयो भइहाल्छ।
हजुर, सरलाई जान लाग्नु, सरलाईको हलमा तपाईँहरू जाँदै हुनुहुन्छ।
दर्शकलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकचोटि फिल्म हेर्नुहोस्, अझै पनि हेर्नुहोस् होइन, हजुरहरूको बच्चाहरूले सिक्ने छ केही कुराहरू, हामीले त्यस्तै सन्देशको फिल्म बनाएको छौँ, त्यही भन्न चाहन्छु होइन। अनि बाहिर देश हुनुहरूलाई पनि भन्न चाहन्छु कि बाहिर देशमा पनि फिल्म लागिसकेको छ, आफ्नो ठाउँमा बसेर फिल्म हेरिदिनु होला, सपोर्ट यो सानो भाइलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
Okay, thank you.
हस्, thank you.
कस्तो लाग्यो सबैजनाले भनिदिनु एकचोटि। एकचोटि अशोकलाई जोरदार ताली बजाइदियो सबैजनाले। अशोकको नाममा हुटिङ खै। र आज आइतबारको दृश्य एफक्यू सिनेमामा आज पनि फिल्म एकदम राम्रो चलेको छ, देख्न सक्नुहुन्छ। आज अगाडि जानुपर्छ के अगाडि, खोइ तपाईँहरूको फोन खोइ त तपाईँ।
सो अब 4-5 घन्टाको यात्रा छ, त्यहाँ जान्छौँ, त्यहाँको माहौललाई पनि हामीले अलिकति हेरेर अनि will be back.
हजुर, जस्तो दाइ भ्यालीको दर्शकहरूले त बरु जता कता कता दर्शकहरूले अशोकलाई देखिराख्नु भएको छ, हजुरहरूलाई देखिराख्नु भएको छ, जब भ्याली बाहिर पुग्नुहुन्छ नि दाइ, त्यहाँको एक्साइटमेन्ट चाहिँ कस्तो हुन्छ दाइ दर्शकहरूको?
होइन, त्यहाँ त यस्तो हुन्छ क्या, काठमाडौँमा त कहिलेकाहीँ यता रेस्टुरेन्टमा कहिले घुम्दा ओर्दा इन्टरभ्यू पनि देखिरहन्छ होइन।
हो।
अब भ्याली बाहिर चाहिँ छुट्टै किसिमको माहौल हुन्छ, त्यहाँनिरको कस्तो हुन्छ नि, धेरै दिनपछि होइन, लङ डिस्टेन्स पछि चाहिँ कसैलाई भेट्दाखेरि धेरै भावुक हुन्छ नि, त्यो नै हुनेवाला छ हामीलाई त्यहाँ।
हो।
त्यस्तो खालको फिलिङ आउनेवाला छ हामीलाई। जहिले पनि हामी भ्याली बाहिर जाँदाखेरि, हाम्रै गाउँमा पनि जाँदाखेरि क्या, दसैँमा जाँदाखेरि, तिहारमा जाँदाखेरि, कुनै बेला हामी गाउँ पुग्यौँ भने अशोकलाई टङ्कलाई भेट्नको लागि खोला पारीबाट पनि आउनुहुन्छ क्या होइन। त्यो क्रेज, त्यो माहौल थियो। अझै यो फिल्मले त अझै लार्जर एउटा भइरहेको भएको कारणले त्यो चिज हामीले फिल गरि नै रहेको हुन्छ यो डिस्टेन्स रिलेसनको चाहिँ
अब जस्तो आज पनि तपाईँहरूको ठाउँ दमकमा हाउसफुल रहेको छ, तपाईँहरूले बिहानै दमकवासीलाई धन्यवाद पनि दिनुभएको थियो, त्यस्तै गरी सर्लाहीमा पनि त्यही खालको दर्शकहरूको अपेक्षा कतिको छ तपाईँहरूलाई?
होइन। छ, त्यहाँ पनि एकदमै भइरहेछ यो। जस्तो अब कतिपय हलहरू त यो यसमा एपमा हुनुहुन्न नि त उहाँहरू होइन, त्यो भएको कारणले त्यहाँ त हलमै गएर टिकट काट्ने किसिमको हलहरू छ त्यहाँ। त्यहाँ हामीले इनिसियल अब राम सरको आफ्नै जन्मेको ठाउँ भइसकेपछि स्थानीयको माया प्रेम आफ्नो ठाउँको लागि गर्वको कुरा हुन्छ, अनि राम सरको एरिया भएको कारणले गर्दा त्यहाँ त इनिसियल सुरुदेखि नै कतिजना त फर्केर जानुहुन्छ, फेरि आउनुहुन्छ, गाडी गाडीमा आइराख्नु भएको छ सरलाईको तल तल भेगहरूबाट पनि।
हजुर हजुर, ओके, हस्, thank you so much दाइ।
हस् हस्,
चलचित्र आज 9 दिनसम्म आइपुगेको छ, 90 दिन मनाओस् चलचित्र मन बिनाको धनले। र अशोकको तपाईँहरूको सबैको यो एकदमै ठुलो सफलता पनि हो। अझै नहेर्नु भएको दर्शकहरूलाई चाहिँ चलचित्र हेर्नको लागि पनि हामी आफै पनि अनुरोध गर्न चाहन्छौँ। एकदमै धेरै धेरै thank you so much र एकदमै राम्रो होस्, शुभकामना।
ल तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। जति हामी खटिरहेका छौँ नि त्यति नै तपाईँहरू खटिराख्नु भएको छ। र यो त्यसै पत्रकारहरूलाई त्यसै यो के अरे चौथो अङ्ग भनेको होइन रहेछ क्या, त्यसमा लगाव पनि हुँदो रहेछ, झुकाव पनि हुँदो रहेछ, एउटा हार्डवर्क पनि हुँदो रहेछ क्या। बाइकमा सुइँ कुद, पार्किङमा राख, फेरि दुनियाँ मैले यो प्रत्यक्ष रूपमा चाहिँ यो मैले देखेको थिइनँ। धेरै चिज मैले पनि गरेको छु योभन्दा अगाडि मिडियासँग, तर योचोटि चाहिँ मैले फिजिकल देखेको छु क्या। काहीँ त अब हामी ल यहाँ प्रेस मिट भनेपछि आउनुहुन्थ्यो, त्यहाँ देख्थ्यौँ जान्थ्यौँ नि त, सुकिलो हुन्थ्यो सबै होइन। तर यहाँ चाहिँ मैले फिल गर्न पाएँ कि ओहो कति दौडधुप हुँदो रहेछ, कति मेहनत हुँदो रहेछ, ब्याट्री सिद्धिन्छ मोबाइलको, क्यामेराको, फेरि हाल एडिट गर, खिच, यो एकदमै सराहनीय छ तपाईँहरूलाई। अब यो फिल्मको राम्रो अझै सबैको शुभकामना लाएर अझै धेरै सक्सेस होस् होइन, अनि ग्रान्ड सक्सेस पार्टीमा हामी ग्रान्ड रमाइलो गरौँला। क्रिएटिभिटीहरू मुभीको माध्यमबाट मात्रै होइन, अरू समाजसेवाको माध्यमबाट पनि, फिजिकल फर्मबाट पनि हामी गर्नेछौँ। गर्नलाई हामीलाई अझै हौसला मिलेको छ।
तपाईँहरू एक दिन पनि रेस्टमा हुनुहुन्न के दाइ, होइन? यो कतिको गाह्रो चाहिँ भइरहेको छ मेन्टल्ली, फिजिकल्ली?
यो इच्छा शक्ति रहेछ, हेर्नुहोस्, इच्छा शक्ति रहेछ।
हजुर
यदि इच्छा शक्ति भयो भने हामीले देख्छौँ नि ऋषिमुनिहरूलाई होइन, कति दिन खानै नखाइकन पनि त हिमालको छेउमा पनि त तप गरेर बस्नुहुन्छ नि। यो सब इच्छा शक्ति हो। हामीलाई यही इच्छा थियो, हाम्रो इच्छा शक्ति बलियो भएको कारणले गर्दा आज 9 दिनसम्म पनि दिनको 18 घन्टा हामी कुदिरहेछौँ, दिनको 18 घन्टा।
हजुर,
अब तपाईँले के भनिदिनु पर्यो भने नि,
जुन मूल मन्त्र बोकेको छ फिल्मले, शिक्षकको लागि एउटा कोष निर्माण गर्ने उद्घोष गरेको छ, के साँच्चीकै अब तपाईँहरूको यो कलेक्सनले त्यो उद्घोषलाई पुरा गर्छ त?
होइन हाम्रो यो अहिले के हो भने अहिले जुन हामीले फिल्म लागिरहेको छ, हाम्रो उद्देश्य के हो भने हरेक व्यक्ति हामीले त बाटो देखाउनु, जसले पनि मार्गनिर्देश गर्ने हो, एउटा बाटो देखाउने हो। अहिले हामी सम्पूर्ण स्कुलहरूलाई, विशेष गरेर सरकारी स्कुल, प्राइभेट स्कुल, प्याप्सन जति स्कुलहरू हुनुहुन्छ, स्कुलहरूले चाहिँ यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि फिल्म देखाउने पनि कति स्कुलहरूलाई एड गर्नु चाहिँ वर्षमा एउटा फिल्म चाहिँ एउटा सामाजिक, एउटा सोसियल मुभी, एजुकेसनल मुभी देखाउँ भन्ने कुराहरू हुन्छ। अब यो फिल्मले चाहिँ हामीले जागरण दिएको हो कि फिल्ममा कोष खडा गर्न सकिन्छ र कोष खडा गर्नुपर्छ भन्ने हामीले जागरण दिएको हो, हामीले मार्गनिर्देश गरेको हो। यसमा चाहिँ हरेक स्कुलहरू, स्टुडेन्टहरू, टिचरहरू, होइन स्कुल सञ्चालकहरू, अभिभावकहरू सबैजना लाग्नु पर्यो। सबैजना लागेर चाहिँ हरेक स्कुलमा चाहिँ कोष खडा गर्नु पर्यो। जस्तै एडमिसन गर्ने बेलामा जस्तो स्पोर्ट्सको 100 रुपिज लिएको होला, अरू बुकको लाइब्रेरीको 100 रुपिज लिएको होला, त्यस्तै शिक्षक कोषको लागि पनि त 100 रुपिज लिन सक्यो नि त। यदि 1000 रुपियाँ एडमिसन छ भने त्यसमा 50 रुपियाँ त शिक्षकको कोषको लागि हो भने लिनु पर्यो।
भनेपछि यो फिल्मको माध्यमबाट तपाईँहरूले एउटा जागरण दिन खोज्नु भएको हो।
हो, जागरण दिन खोजेको
सकेसम्म तपाईँहरूले यो जागरणलाई चाहिँ स्थापित गर्नलाई प्रेरित गर्नुहुन्छ हो।
प्रेरित पनि गर्छौँ। र आउने दिनहरूमा चाहिँ हामी के गर्ने हाम्रो प्लान छ भने कोही स्कुल हुनुहुन्छ, स्कुलमा फिल्म देखायो, प्यारेन्ट्सहरू आएर फिल्म देखाउनु भयो, एक एकवटा फन्ड कलेक्सनको लागि उहाँहरूले टिकट लिनुभयो, त्यो स्कुललाई चाहिँ हामी फिल्म चाहिँ च्यारिटीमा दिन्छौँ। यो चाहिँ हाम्रो उद्देश्य नैमा पर्छ, किनभने फाइनेन्सियल उद्देश्यको होइन। त्यो फिल्म लानुहोस्, हाम्रो फिल्म लगेर बच्चालाई देखाउनुहोस्, एउटा फन्ड कलेक्ट गरौँ, अनि त्यो फन्ड चाहिँ एउटा शिक्षक कोषको रूपमा तपाईँहरूले खडा गर्नुहोस्, यसलाई स्टार्ट गर्नुहोस् भनेर हाम्रो इनिसिएसनमा हामीले यो मुभीलाई चाहिँ च्यारिटीको रूपमा पनि हरेक स्कुलमा कहाँसम्म कसरी समयले भ्याउँदै जान्छ त्यसलाई हेरेर हामी अग्रसर हुने नै छौँ, अगाडि बढ्ने नै छौँ।
हस् दाइ, हस्, यो धन्यवाद।
Thank you दाइ।